ओके नानी हो, सिद्धिन लाग्यो। आज हाम्रो 4 र 5 का विद्यार्थीलाई विकास सर र मलाई भाग परेकामा लगभग सफा गरिसकियो। यता पनि छ है नानी हो, यो पोथ्रो यो विद्यार्थीको रिक्वेस्टमा यहाँनिर। Hello everybody, are you okay? सबै विद्यार्थी अम्मा सबैजनाले एकदम मेहनतका साथ सरसफाइ गर्नुहुँदैछ। आज भिडियो नगरौँ भनेको गर्न लागिहाले भाइहरूले। ए ल, विशेष बगैँचाको मा रिद्धि सर र सबिन सर अनि विद्यार्थी भाइ बहिनीहरू। ए बिसा, तिम्रो भाग सिद्धियो? ल ल ल, चिल्लो पारियो आज यता। हो, त्यसलाई पनि सफा पारौँ है ल, चिल्लो है चिल्लो। कति कक्षा हो? आज भिडियो नगरौँ भनेको भाइहरूले गर्नै लगायो। श्रीकृष्ण सरको संलग्नतामा विशेष यो अप्ठ्यारो क्षेत्र चाहिँ हाम्रो अरुण माविको प्राङ्गण यति धेरै छ कि सरसफाइ गर्न लगभग 400-500 विद्यार्थी र टिचर खट्दा पनि 2 घन्टा लाग्छ हौ। फेरि एक एक महिनामा पलाइहाल्छ। यति मलिलो माटो छ कि लगभग सिद्ध्याउँदै ल्याउनु भएछ। हेड सरसहित नानीहरू मसिनो झार उखाल्न लागि परेका छन्। हेर्दा सजिलो देखिने तर सबभन्दा अप्ठ्यारो यही रहेछ। सबैभन्दा अप्ठ्यारो। सकिएको हो? ल ल ल ल। तिमीहरू सरसफाइमा आज बसेनौ, के गर्यौ त? ए यतापट्टि चाहिँ रोशनीका म्याडम र कसको नेतृत्वमा सरसफाइ भइरहेछ। सकिन लाग्यो हो यता चाहिँ? नानी हो, को को हुनुहुन्छ सरहरू? ए रोशनीका म्याम मात्रै पो हुनुहुँदो रहेछ। हामीले चाहिँ सक्यौँ है, सक्यौँ। कुन सर? हेम सर? ल ल, राम्रो पिल्सिया छन् हौ नानीहरूले। यता अझै रहेछ ल, काट काट बिस्तारै हो, गुड। पर पनि जीवन सरको नेतृत्वमा चलिरहेको छ। हात काट्ने चाहिँ नउखाल, काम छैन तिनीहरू, यिनीहरू चाहिँ उखाल बरु।
यस सभाका सभाध्यक्ष महोदय र अतिथिमा आसन गरेर बस्नुभएका अतिथिज्यूहरू, त्यस्तै अभिभावकज्यूहरू, यस विद्यालयमा अध्यापन गराउनुहुने शिक्षक शिक्षिकाज्यूहरू र पनि चाहे र मैले एउटा सानो गीत यहाँ प्रस्तुत गरेको छु। ट्र्याकमा चाहिँ खासै मैले गाएको छैन, पहिलोचोटि हो, तलमाथि भएमा क्षमा पनि माग्न चाहेँ मैले सुरुमै। र मेरो गीतको बोल छ वर्षमा दिनमा ल्याइले भन्ने।
साँच्चै राम्रो आफ्नो गायन प्रस्तुत गरेर गइसक्नु भएको छ। साँच्चै उहाँको प्रतिभा।
नमतीको साइत राखी।
आउँथ्यो दसैँ आउन त पाइले नि, यस्तो मजा भएको थिएन कहिले नि। उठ बस नाच्दियो साइले नि, हल्का कमर भाँच्दिएको मैले नि।
आउँथ्यो दसैँ आउन त पाइले नि, यस्तो मजा भएको थिएन कहिले नि। उठ बस नाच्दियो साइले नि, हल्का कमर भाँच्दिएको मैले नि।
सयपत्री फुल्यो है, आकाशै खुल्यो है, धान खेतमा झुल्यो है।
यही खुसीमा मन मेरो भुल्यो है।
आउँथ्यो दसैँ आउन त पाइले नि, यस्तो मजा भएको थिएन कहिले नि।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीलै, जमरा र रातो टिकैमा।